धेरै पहिलेको कुरा हो। एउटा गाउँको पश्चिमी छेउमा, जहाँ पुराना आँपका रुखहरूको लस्कर टाढासम्म फैलिएको थियो, त्यहीँ भोला महतो नामक एक व्यक्तिको घर थियो। साँझको बेला थियो। आकाशमा धुलोका कणहरूसँगै गाईबस्तुको घाँटीमा बाँधिएका घन्टीहरूको आवाज गुन्जिरहेको थियो। तर आज भोलाको घरको माहौल केही फरक थियो। त्यहाँ आज सहनै बजिरहेको थिएन, तर हावामा एउटा अनौठो भारीपन र दबेको खुसीको मिश्रण थियो। भोला महतो आफ्नो पहिलो पत्नीको देहान्तपछि आज दोस्रो बिहे गरेर फर्किरहेका थिए। 10 वर्षको रग्गु नाङ्गो शरीर धुलोले लतपतिएको ढोकाको चौकस समातेर उभिएको थियो। उसको ठुल्ठुला आँखामा एउटा अबोध प्रश्न थियो। उसलाई भनिएको थियो कि आज आमा आउँदै हुनुहुन्छ। आमा, यो शब्द उसको लागि धमिलो भइसकेको थियो। उसलाई याद थिएन कि आमाको स्पर्श कस्तो हुन्छ। तर उसले सुनेको थियो कि आमा आएपछि तातो रोटी खान पाइन्छ र कसैले हप्काउँदैन। रग्गु, त्यही भोला महतोको छोरो। डोली झर्यो। रातो चुनरीमा बेरिएकी पन्ना बाहिर निस्किन्। पन्ना, नाम जस्तै रूप, गहुँगोरो रङ, तीखा नयन र जवानीको मदमस्त गर्व उनको अनुहारमा स्पष्ट झल्किरहेको थियो। गाउँका महिलाहरू मङ्गल गीत गाइरहेका थिए, तर रग्गुलाई यस्तो लाग्यो कि मानौ कसैले उसको भागको घाम खोज्न आएको छ। भोला महतोको आँखामा एउटा नयाँ चमक थियो, यस्तो चमक जुन रग्गुले पहिले कहिले देखेको थिएन। बुबाले रग्गुको टाउकोमा हात मुसार्नुको साटो नयाँ दुलहीलाई घर देखाउनमा बढी रुचि देखाए। रग्गुको दुर्भाग्यपूर्ण दिनहरूको सुरुवात त्यही साँझबाट भयो, जसलाई ऊ शुभ मानिरहेको थियो। पन्ना रूपवती थिइन् र रूपको गर्वले प्राय कठोरता जन्माउँछ। उनी घरमा आउँदा यस्तो लाग्थ्यो कि उनी कुनै साम्राज्यकी रानी हुन् र रग्गु त्यस साम्राज्यको एउटा सानो उपेक्षित सेवक बनेको छ जस्तो। साँझको समय थियो। पन्ना आफ्नै विचारहरूमा यति हराएकी थिइन् कि घाम अस्ताइसकेको र गाईबस्तु फर्कने बेला भएको उनले पत्तै पाइनन्। अचानक उनलाई याद आयो, बच्चाहरू कहाँ छन्? कतै कुनै गोरुको कुल्चाइमा त परेनन्? उनी आत्तिएर उठिन्। उनलाई लाग्यो, रग्गुलाई त मेरा बच्चाहरू पटक्कै मन पर्दैनन्, उसले किन हेर्थ्यो र? आत्तिएकी पन्ना हतार हतार झुपडीबाट बाहिर निस्किन्, तर अगाडिको दृश्य देखेर उनका पाइलाहरू त्यहीँ रोकिए। परालको छानामुनि रग्गु बसेको थियो, तर उसको वरिपरि पन्नाका बच्चाहरू उसलाई घेरेर उभिएका थिए। सानी झुनिया रग्गुको पिठ्यौँमा चढ्ने कोसिस गरिरहेकी थिइन् भने केदार र खुन्नु अत्यन्तै चाख मानेर रग्गुको हाततिर हेरिरहेका थिए। ठुलो छोरा केदारले उत्साहका साथ भन्यो, काकी हेर्नुहोस् त, रग्गु दादाले हाम्रो लागि के बनाइदिनु भएको छ। उसले कुनाबाट काठका दुईवटा साना गाडाहरू तानेर ल्यायो, जुन बिल्कुलै सक्कली गोरुगाडा जस्तै देखिन्थे। 20 वर्षको जवान र घरको जिम्मेवार मर्द रग्गु बच्चाहरूको जिद्दीको अगाडि झुकेको थियो। उसले दुनियाँलाई गाडामा बसायो, डोरी समात्यो र घोडा जस्तै हिनहिनाउँदै दौडिन थाल्यो। धुलो उडिरहेको थियो, पाङ्राहरू बजिरहेका थिए र बच्चाहरू खुसीले खित्का छोडेर ताली बजाइरहेका थिए। पन्ना निर्जीव जस्तै भएर यो दृश्य हेरिरहेकी थिइन्। डर र घृणाको इट्टाले बनाएको उनको मनको पर्खाल आज बच्चाहरूको यही हाँसोले भत्किएको थियो। खेल सकिएपछि बच्चाहरू खुसी हुँदै रग्गुसँगै भित्र आए। खुन्नुले भन्यो, काकी अब हाम्रो घरमा गाई पनि आउनेछ। रग्गु दादाले कुरा मिलाइसक्नु भएको छ। भोलि गाई आउँछ र हामी सबैले दुध पिउनेछौँ। पन्ना झस्किन् र कठोर दृष्टिले सोधिन्, पैसा कहाँबाट आउँछ? पैसा के रुखमा फल्छ? रग्गुले शान्त स्वरमा भन्यो, सबै सोचिसकेको छु काकु। मेरो यो सुनको मोहर छ नि, यसको 25 रुपियाँ आइरहेको छ। गाई हाम्रो हुनेछ। पन्ना अवाक्य भइन्। सन्नाटा यति गहिरो थियो कि चुलोमा बलिरहेको दाउरा पड्किएको आवाज पनि सुनिन्थ्यो। त्यो सुनको सिक्का रग्गुको आफ्नै कमाइको थियो, सायद उसको व्यवहार भविष्यको एकमात्र पुँजी, जसलाई ऊ केवल पन्नाका बच्चाहरूले दुध पिउन पाउन् भनेर बेच्न तयार थियो। पन्नाको अविश्वासी मनले हार मान्यो र उनको आँखा अगाडिको भ्रमको पर्दा हट्यो। जीवनभर जसलाई उनले दुत्कारेकी थिइन्, आज उही रग्गु उनको र उनका बच्चाहरूको लागि आफ्नो सर्वस्व सुम्पिन तयार थियो। उनको घाँटी अवरुद्ध भयो। साडीको सबकोले आँसु पुस्दै उनले भनिन्, मोहर किन बेच्छस् बाबु? यतिका दिन दुध नखाएर के हामी मरेका छौँ र? बरु मेरो घाँटीको सिक्री बेचिदे। तर रघुले दृढताका साथ सिक्री बेच्न अस्वीकार गर्यो र बुबाको हातमा गाईकै चिन्तामा गएकाले यो काम धर्मको भएको बतायो। वर्षौंदेखि पत्थरमुनि दबिएको आमाको ममता आज फुट्यो। त्यो रात पन्नाले रघुलाई आफ्नै हातले खाना पस्किन् र रोटीमा अलि बढी घिउ हालिदिन्। रघुलाई 8 वर्षपछि खानामा आमाको हातको त्यही पुरानो स्वाद फर्किएको महसुस भयो। करिब 5 वर्ष बित्यो। गाउँलेहरू हैरान थिए कि जुन घर टुट्ने भविष्यवाणी उनीहरूले गरिरहेका थिए, त्यो घर त झन् मजबुत रूपमा जोडिएको थियो। रघु दिनरात खेतमा रगत पसिना बगाउँथ्यो र घरमा पन्नाको आज्ञा बिना एउटा पात पनि हल्लिँदैनथ्यो। 5 वर्ष बित्यो। रघु अब 23 वर्षको लक्का जवान भइसकेको थियो। पन्ना बारम्बार भन्थिन्, बाबु अब त बिहे गर, बुहारी लिएर आ। तर रघुलाई घरमा नयाँ मान्छे आउँदा शान्ति भङ्ग होला भन्ने डर थियो। यद्यपि पन्नाको जिद्दीको अगाडि उसको केही लागेन र यसरी सुन्दरी मुलियाको घरमा आगमन भयो। मुलिया डोलीबाट ओर्लिँदा गाउँमा छुट्टै उत्साह थियो। उनी रूपवती मात्र थिएनन्, स्वाभिमानी र महत्वाकांक्षी पनि थिइन्। मुलिया माइतीबाटै मनमा एउटा गाँठो पारेर आएकी थिइन् कि आफ्नो पति दिनरात गोरु जस्तै खट्ने र पन्ना चाहिँ रानी बनेर बस्ने कुरा उनलाई पटक्कै सह्य हुने छैन। मुलियाले आफ्ना साथीहरूसँग पहिलो दिनमै यो कुरा भनेकी थिइन्। घरमा साना साना कुराबाट विवाद सुरु हुन थाल्यो। कहिले खानामा नुन कम भएको भन्दै त कहिले ढिलो उठेको न्युमा। एक रात जब रघु खेतबाट थाकेर फर्कियो, मुलिया पड्किन्, तिमीलाई गुलामी गर्नु छ भने गर, म कसैको दासी बनेर बस्ने छैन। उनले रघुलाई भड्काउँदै भनिन्, के तिम्रा भाइहरू नवाबजादा हुन्? दिनभरि डन्डीबियो खेल्छन् अनि हामी उनीहरूका लागि रोटी पकाउँ? ती पन्नाका छोरा हुन्, तिम्रा होइनन्। ठुला भएपछि लात हानेर निकाल्नेछन्। तिमी कमाएर ल्याउँछौ र ऊ आफ्नो पोको भर्छे। मैले त सुखको पैसा देख्न पाउँदिनँ। रघु चुप लाग्यो। उसलाई महसुस भयो कि घरको शान्ति अब केही दिनको मात्र पाहुना हो। बर्खाको समय थियो। एक दिन पन्नाले महुवा सुकाउन राखेकी थिइन् र भनिन्, बुहारी अलिकति हेर्दै गर्नु, म पोखरीबाट नुहाएर आउँछु। मुलियाले खाटमा कोल्टे फेर्दै लापरवाहीका साथ भनिन्, मलाई निन्द्रा लागिरहेको छ, आफै बसेर हेर्नुहोस्, एक दिन ननुहाउँदा के नै हुन्छ र। यो पहिलो खुला विद्रोह थियो। अर्को एक दिन पन्ना खेतमा धान रोपेर फर्किँदा घरमा चुलो बलेकै थिएन। घरमा आउँदा बच्चाहरू भोकले रोइरहेका थिए, तर मुलिया भने सुतिरहेकी थिइन्। पन्नाको धैर्यको बाँध टुट्यो। पिठो मुस्दै गर्दा उनको आँखाबाट आँसु खसिरहेको थियो। उनले सोचिन्, के मैले रघुको बिहे दिनभरि खेतमा जल्न र घर आएर चुलोमा जल्नकै लागि गराएकी थिएँ र? साना केदारले रघुसँग छुट्टिन सुझाव दिए। त्यो भए पनि पन्नाले त्यस्तो कुरा गरे विष खान्छु भन्दै रघुको घरबार टुट्न नदिने अठोट लिइन्। कार्तिक महिना थियो। आकाश सफा भइसकेको थियो र घाममा एउटा मिठो पारिलोपन आइसकेको थियो। दसैँको चाड थियो। गाउँबाट केही परको एउटा पुरानो बगैँचामा मेला लागेको थियो। चारैतिर ढोलकको ताल र बच्चाहरूको कोलाहल गुन्जिरहेको थियो। भोला महत्त्वको घरका बच्चाहरू पनि बिहानैदेखि यताउता भइरहेका थिए। केदार, खुन्नु र लक्ष्मणले आफ्ना पुराना कुर्ता धोएर लगाएका थिए र उनीहरूको आँखामा मेलाका खेलौना र मिठाईका सपना तैरिरहेका थिए। पन्ना पनि तयार हुँदै थिइन्, तर समस्या एउटै थियो, पैसा। घरको सम्पूर्ण कमाई र ढुकुटीको चाबी मुलियासँगै रहन्थ्यो, जुन रघुले नै उसलाई खुसी खुसी सुम्पिएको थियो। रघु खेतबाट फर्कियो, हातमुख धोयो र मुलियाको नजिक गयो। मुलिया आँगनमा बसेर चामल केलाइरहेकी थिइन्। रघुले सङ्कोच मान्दै भन्यो, मुलिया, केटाहरू मेला हेर्न जाँदैछन्, सबैलाई दुई दुई पैसा then, वर्ष दिनको चाड हो। मुलियाले चामलको थाली भुइँमा जोडले बजारी र निधार खुम्चाउँदै भनिन्, के पैसा रुखमा फल्छ? घरमा सुखको पैसा छैन। रघु छक्क पर्यो। भर्खरै त तोरी बिकेको थियो, यति छिटै पैसा कहाँ उड्यो? उसले सोध्यो। हो, उड्यो, मुलियाले तीखो स्वरमा जवाफ दिइन्। खाना लाउन पर्छ, बिरामी पर्दा पर्छ। हाम्रो कमाई अरू आएर जुङ्गामा ताउ लगाउनको लागि होइन। आफ्नी काकीलाई भन्न पैसा निकाल्न, गाडेर के गर्छे? रघुको अनुहार रातो पिरो भयो। काकीसँग पैसा कहाँबाट हुनु, जसले रघुको बिहेमै आफ्नो घाँटीको सिक्री बन्धकी राखेकी थिइन्।
उसले संयम राख्ने कोसिस गर्दै भन्यो, आज चाडको दिन हो, बच्चाहरूको मन नतोड, दे चाबी। मुलिया उठी र चाबीको जुत्तो मुठीमा कस्दै भनिन्, चाबी म दिन्न, हेर्छु कसले लिन्छ। आँगनमा सन्नाटा छायो। खुसीले उफ्रिरहेका बच्चाहरू डराएर कुनामा लुके। पन्नाले रग्गुको रिस देखेर डराउँदै उसको हात समातिन् र भनिन्, बाबु छोड्दे, बच्चाहरू मेला जाँदैनन्, म घरमै पकवान बनाइदिन्छु। तर रग्गुको पुरुषार्थ जागिसकेको थियो। उसले पन्नाको हात झड्कारेर भन्यो, मेला किन नजाने? सारा गाउँ जाँदैछ, के मेरा भाइहरू मात्र टुहुरा हुन्? रग्गु अगाडि बढ्यो र मुलियाको नाडी समातेर एकै झड्कामा चाबी खोस्यो। मुलिया चिच्याइन्, आत्था मार्यो, यो मान्छे होइन कसाई हो। रग्गुले सन्दुक खोलेर पैसा निकाल्यो र बच्चाहरूलाई दियो। त्यसपछि उसले चाबी मुलियातर्फ बढाउँदा मुलियाले चाबी नलिई रग्गुको हातमा थप्पड हानी, जसले गर्दा चाबी छनछन गर्दै धुलोमा खस्यो। राख आफ्नो चाबी, अब म यो घरको पानी पनि पिउँदिनँ। फुङ्कार गर्दै मुलिया कोठामा पसी र ढोका थुनी। बच्चाहरू मेला गएनन्, घरमा चुलो बलेन र चाडको दिन झगडामा बदलियो। 2 दिन बित्यो। मुलियाले न केही खाइन् न पिइन्, मात्र कोठामै लडिरहिन्। यता पन्नाले पनि केही खाइनन्। रग्गु कहिले पन्नालाई फकाउँथ्यो त कहिले मुलियाको बन्द ढोका ढकढक्याउँदै उसलाई बोलाउँथ्यो, मुलिया ढोका खोल, बच्चाहरू भोका छन्। तेस्रो दिनको बिहान रग्गुले हार मान्यो। ऊ मुलियाको ढोकामा बसेर सोध्यो, मुलिया त चाहन्छेस् के, भन त सही। भित्रबाट मुलियाको कमजोर तर दृढ आवाज आयो, म केही चाहन्न, मलाई माइती पुर्याइदेऊ या त हाम्रो घर छुट्याइदेऊ। रग्गुलाई यस्तो लाग्यो मानौ कसैले उसको छातीमा छुरा रोपिदियो। अलग योजा। उसले गाउँमा धेरै परिवारहरू छुट्टिएको देखेको थियो र उसलाई थाहा थियो कि चुलो अलग हुने बित्तिकै मन पनि अलग हुन्छन्, भाइ भाइ दुश्मन बन्छन्। रग्गुको घाँटी अवरुद्ध भयो। त के भन्दैछेस् मुलिया? जसलाई काखमा खेलाएँ, जसका लागि आफ्नो जवानी सुम्पिएँ, उनीहरू सँगै छुट्ट्यौँ। मानिसहरूले के भन्लान्? भन्लान् नि भोला महत्त्वको छोरा मर्ने बित्तिकै निकममा निस्कियो। मुलिया ढोका खोलेर बाहिर आई। कपाल छरपष्ट थियो, आँखाहरू राता थिए। उसले स्पष्ट भनी, मेरो यी मानिसहरूसँग निर्वाह हुने छैन, म दासी बनेर बस्ने छैन। तिम्री काकी मालिक्नी बनेर हेर्छे, अनि म? रग्गुले मुलियाको खुट्टा समात्यो। मुलिया, काकी अब बुढी भइसकिन्, ऊ मालिक्नी होइनन्, आमा हुन् नि। तँ नै घरको मालिक्नी बन, त छुट्टिने कुरा नगर, मेरो मनको दुई टुक्रा नपार। मुलियाले खुट्टा छुटाउँदै विष ल्याइदिन भनी। त्यत्तिकैमा दलानबाट आवाज आयो, अलग होइजा बाबु रग्गु। रग्गुले फर्केर हेऱ्यो। पन्ना उभिएकी थिइन्। उनका आँखाहरू सुन्निएका थिए, तर अनुहारमा अनौठो शान्ति थियो। पन्नाले रग्गुको टाउको मुसार्दै भनिन्, जब बुहारीको मन नै मिलेको छैन भने जबरजस्ती सँगै राख्नुको के फाइदा? भाँडाहरू सँगै भएपछि त बज्छन् नै, छुट्टियो भने कम्तीमा प्रेम त बनिरहनेछ नि। रग्गु सानो बच्चा जस्तै भक्कानिएर रोयो। पन्नाले मुलियाले विष खाने वा घर छोड्ने डरले र रग्गु जिउँदो लास बन्ने त्रासमा घर छुट्याउने कठोर निर्णय सुनाइन्। त्यो दिन रग्गुको जीवनको सबैभन्दा कालो दिन थियो। पटवारी र पञ्चहरू आएर घरको भागभण्डा सुरु भयो। एकातिर रग्गु एक्लै थियो भने अर्कोतिर पन्ना र ती नाबालक छोराहरू। रग्गु बारम्बार भन्थ्यो, काकी तपाईँ राम्रो गाई लिनुहोस्, राम्रो खेत लिनुहोस्, मलाई बन्जर जमिन भए पुग्छ। तर पन्नाले जबरजस्ती रग्गुलाई राम्रो खेत दिइन्। दिउँसोसम्ममा आँगनको बिचमा डोरी टाँगियो र हिजोसम्म बच्चाहरू खेल्ने ठाउँमा चुनको धर्को कोरियो। मुलिया खुसी थिइन्। उनी नयाँ चुलो पोतेर गीत गाउँदै रोटी पकाइरहेकी थिइन्। तर रग्गुको घाँटीबाट गाँस तल झरेको थिएन। उसलाई आफ्नै घरमा पाहुना भएको महसुस भइरहेको थियो। अगाडि पन्नाको चुलो बलिरहेको थियो, जहाँ केदार र खुन्लु चुपचाप खाइरहेका थिए। कुनै बेला हाँसो वा कोलाहल थिएन। राति रग्गुलाई निन्द्रा लागेन। बुबाको अनुहार याद आयो, जसले मैले तेरो भरमा परिवार छोडेको थिएँ भनिरहेको जस्तो लाग्यो। ऊ पसिनाले निथ्रुक्क भिजेर बिउजियो, तर मुलिया भने जितको खुसीमा गहिरो निन्द्रामा थिइन्। समयले फेरि आफ्नो चाल चल्यो। 5 वर्ष बित्यो। रग्गुको घरमा अब दुई छोराहरू थिए। मुलियाको घर भरिपूर्ण थियो। तर रग्गु अब 23 वर्षको लक्का जवान रहेन। 30 वर्षको उमेरमै ऊ 50 वर्षको जस्तो देखिन थालेको थियो।
कम्मर कुप्रिएको थियो, कपाल फुल्न थालेको थियो र आँखाको तल गहिरा कालो घेरा परिसकेका थिए। अलग भएपछि मुलियाको कुनै गुनासो नआओस् भनेर उसले गोरु जस्तै होइन, पागल जस्तै काम गर्न थालेको थियो। ऊ अँध्यारोमै खेत जान्थ्यो र तारा निस्किएपछि मात्र घर फर्कन्थ्यो। तर मुलियालाई आफ्नो घरधन्दाबाट फुर्सद थिएन। उनलाई रग्गुको स्वास्थ्यको कुनै वास्ता थिएन। चिन्ता थियो त केवल आफ्ना गरगहना र आफ्नै छुट्टै दुनियाँको। खाना प्राय चिसो मिल्थ्यो। कहिलेकाहीँ त रघु खेतबाट फर्कँदा चुलो निभिसकेको हुन्थ्यो र मुलिया छिमेकीको घरमा गफगाफमा मस्त हुन्थिन्। अरे आउनुभयो, अलिकति दाउरा सल्काउँदै गर्नुहोस्, म आइहाल्छु, मुलिया लापरवाहीका साथ भन्थिन्। दिनभरिको थकित रघु आफै चुलो फुक्थ्यो। उता पन्नाको घरको नक्सा नै फेरिएको थियो। केदार अब जवान भइसकेको थियो, तर खेतीको काम पूर्ण रूपमा सम्हालेको थियो। खुन्नु र लक्ष्मण पनि हुर्किसकेका थिए। तीन भाइबीच यति धेरै प्रेम थियो कि गाउँलेहरू उनीहरूको उदाहरण दिन्थे। पन्नाले उनीहरूलाई रग्गुको विरुद्ध कहिल्यै भड्काइनन्, तर केटाहरूको मनमा दाजुले भाउजूको कुरा सुनेर हामीलाई छोडिदिए भन्ने गुनासो थियो, जसले गर्दा पहिलेको जस्तो आदर अब बाँकी थिएन। रग्गु धेरैजसो खेतको आलीमा बसेर केदारले हलो जोतेको हेर्थ्यो, तर गएर सघाइदिउँ जस्तो लाग्थ्यो। तर बीचमा अलग योजा छुट्टिएको त्यही दृश्य अदृश्य पर्खाल थियो। एक दिन रघु खेतमा काम गर्दा गर्दै चक्कर आएर लड्यो। उसलाई कडा ज्वरो आयो, जुन कहिल्यै घटेन। मुलियाले सुरुमा खासै ध्यान दिइनन्, तर मौसमको ज्वरो होला, ठिक भइहाल्छ भनिन्। तर रघु खाटबाट उठ्न सकेन। खोकीले रातभरि सुत्न दिँदैनथ्यो र शरीर सुकेर काँटा भइसकेको थियो। डाक्टर वा वैद्य बोलाउने कुरा आउँदा मुलिया खर्चको रोना रुन्थिन्, पैसा कहाँ छ र, सबै खेतमै लाग्यो। खासमा रघुको असली औषधि त उसको मन थियो, जुन पहिल्यै टुटिसकेको थियो। रघु बिरामी भएको खबर पाएपछि पन्ना दौडिँदै आइन्। बुहारी, रघुको के हालत बनाएकी छस् भन्दै पन्नाले मुलियालाई अप्काइन्। मुलियाले मुख बिगार्दै काम छल्न जान जाने बिरामी परेको आरोप लगाइन्। पन्नाको कलेजा फाट्यो। उनले रघुको टाउको आफ्नो काखमा राखिन्। पन्नाको आँसु खसेर रघुको गालामा पर्यो। काकी, तपाईँ आउनुभयो, मलाई त मलाई घृणा गर्नुहुन्छ जस्तो लाग्थ्यो, रघुले भन्यो। पन्ना रोइन्। कुनै आमाले पनि आफ्नो छोरालाई घृणा गर्छ र? त मेरो रघु होस्, सबैभन्दा जेठो छोरा। रघुले पन्नाको हात आफ्नो छातीमा राख्यो। उसले त्यो शान्ति महसुस गर्यो जुन पछिल्लो 5 वर्षदेखि उसले पाएको थिएन। तर अब धेरै ढिलो भइसकेको थियो। रघुको शरीरले हार मानिसकेको थियो। चिन्ता, कुपोषण र एक्लोपनले उसलाई भित्रैबाट खोक्रो बनाइसकेको थियो। एक रात जब पुरै गाउँ सुतिरहेको थियो, रघु सधैँका लागि सुत्यो। भोला महत्त्वको सबैभन्दा आज्ञाकारी, सबैभन्दा मेहनती छोरा आफ्नो अधुरो घरबार र टुटेको सपना पछाडि छोडेर सधैँका लागि बिदा भयो। रघुको मृत्युले घरको त्यो पर्खाललाई फेरि हल्लाइदियो। काजक्रिया सकियो, पाहुनाहरू गए र घरमा बाँकी रहेको अलिकति चहल पहल पनि सधैँका लागि अन्त्य भयो। अब त्यहाँ केवल मुलिया, उनका दुई साना छोराहरू र चारैतिर फैलिएको गहिरो सन्नाटा मात्र बाँकी थियो। मुलियाको जीवन अचानक अन्धकारमय भयो। जुन जमिनको टुक्राका लागि उनले जिद्दी गरेर रघुलाई परिवारबाट अलग गरेकी थिइन्, आज त्यही जमिनले उनलाई डस्न खोजिरहेको थियो। हिजोसम्म मुलियाको साडी र गहना देखेर जल्ने गाउँका महिलाहरू आज सहानुभूति देखाउने बहानामा ताना मार्न थाले। बिचरी, घमण्ड त यस्तो थियो कि भुइँमै खुट्टा थिएन। भगवान्ले कस्तो सजाय दिए। अब हेरौँ एक्लो ज्यानले कसरी खेती सम्हाल्छे। खेतमा बाली पाकिसकेको थियो, तर काट्ने कुनै लोग्ने मान्छे थिएन। मजदुरहरू पाइँदैनथे, पाए पनि मनपरी ज्याला माग्थे। तर मुलियासँग दिनको लागि अब के नै बाँचेको थियो र? रघुको बिमारीले घरको सम्पूर्ण जम्मा पुँजी निख्रिसकेको थियो। उनी रातभरि जागराम बसेर रघुलाई याद गर्थिन् र पछुताउँथिन्, मैले जिद्दी नगरेको भए आज मेरो शिरमा यो दिन आउने थिएन। केदार, खुन्नु, लक्ष्मण सबै मेरा हुन्थे, तर मैले आफ्नै खुट्टामा बन्चरो हाने। जेठको महिना थियो। आगो बर्सिरहेको थियो गर्मीले। मुलियाले हिम्मत जुटाइन् र कसैको अगाडि हात नफैलाउने तर खेती पनि नछोड्ने अठोट गर्दै बच्चाहरू लिएर खलिहान पुगिन्। उनले सानो बच्चालाई निमको रुखमुनि पुरानो धोती ओछ्याएर सुताइन्, जेठोलाई नजिकै बसालिन् र आफै गोरु धपाउँदै दाइँ गर्न थालिन्।
तर अटेरी गोरुहरू मुलियाको कोमल हातको मारलाई केही सम्झिँदैनथे। उनीहरू कहिले यता त कहिले उता भाग्थे। धुलो र भुसले मुलियाको सास रोकिने जस्तो हुन्थ्यो र पसिनाले नित्रुक्क भिजेको उनको शरीर काँपिरहेको थियो। त्यत्तिकैमा रुखमुनि सानो बच्चा रुन थाल्यो। सायद कमिलाले टोक्यो वा भोक लाग्यो। मुलिया आत्तिएर गोरुलाई छाडी बच्चालाई फकाउन गइन्, तर बच्चा झन् चिच्याएर रुन थाल्यो र उता गोरुहरूले मौका पाएर अन्न खान थाले। एकातिर रुने बच्चा, अर्कोतिर अन्न खाने गोरु। मुलियाको हिम्मतले जवाफ दियो। उनी त्यही धुलोमा बसेर डाँको छोडेर रुन थालिन्। हे भगवान, मलाई उठाइहाल, यो नर्क मबाट सहिँदैन। रग्गु, तिमी मलाई यहाँ कसको भरमा छोडेर गयौ? त्यत्तिकैमा कसैले उनको काँधमा हात राख्यो। फर्केर हेर्दा पन्ना थिइन्, त्यही सौतेनी सासू जसलाई उनले घृणा गरेकी थिइन्। पन्नाले केही नबोली रुँदै गरेको बच्चालाई मुलियाको काखबाट उठाइन्, सबकोले पुछिन् र स्नेहमयी स्वरमा हप्काइन्, बुहारी, यसलाई किन चुप गराउँदिनस्? हेर त यसको घाँटी सुकिसक्यो, जा घैँटोबाट पानी लिएर आ। मुलिया अवाक्य भइन्। काकी, तपाईँ? पन्नाले भनिन्, त के सोच्थेस्? रग्गु गयो भन्दैमा के हामी पनि मर्यौँ र? म जिउँदो हुँदासम्म मेरा नातिहरू धुलोमा लोटपोटिने छैनन्। छुट्टिँदैमा के रगत पनि पानी हुन्छ र? मुलियाको धैर्यको बाँध टुट्यो। उनी पन्नाको खुट्टामा परेर साना साना बच्चा जस्तै रुन थालिन्। काकी, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँको घर तोडेँ, रग्गुलाई मारेँ, म पापी हुँ काकी। पन्नाले उनलाई उठाएर अँगालो मारिन्। दुवै सासु बुहारी खलिहानको त्यो चर्को घाममा एकअर्कालाई समातेर रोहिरहे। उनीहरूका आँसुले वर्षौँ पुरानो घृणा र गलतफहमीको धुलोलाई पखालिदियो। पन्नाले आँसु पुछ्दै भनिन्, नरो अब नरो, नरो पगली, रघु गयो त के भयो? केदार छ, खुन्नु छ, के ती तेरा पराया हुन् र? मुलियाले हिचकिचाउँदै भनिन्, तर काकी, खेत र बाली सबै बर्बाद भइरहेको छ। कसले भन्छ बर्बाद भइरहेको छ? पन्नाले अगाडितर्फ इसारा गरिन्। मुलियाले देखिन्, खेतको अर्को छेउमा केदार उभिएको छ। ऊ चुपचाप कुनै देखावा नगरी हातमा लट्ठी लिएर मुलियाका गोरुहरूलाई धपाउँदै दाइँ गरिरहेको थियो। पन्नाले बताइन्, हिजोदेखि नै भन्दै थियो, दाजु गए पनि भाउजू त आफ्नै हुन्। भाउजूले खेतमा हन्डर खाएको देख्दा मानिसहरूले रघुका भाइहरू जिउँदै मरे भन्लान्। हामी उनलाई एक्लै छोड्दैनौँ। मुलिया केदारलाई हेरिरहिन्। ऊ ठ्याक्कै रघुको छाया जस्तै लागिरहेको थियो। बेलुका काम सकेर केदारले अन्नका बोराहरू आफ्नो पिठ्यौमा बोकेर मुलियाको घरमा पुर्यायो। मुलियाले घुम्टो तानेर पानीको लोटा अगाडि बढाउँदै अवरुद्ध स्वरमा भनिन्, देवरजी, तपाईँ नभएको भए आज म लुटिने थिएँ। केदारले पानी पिएर टाउको झुकाउँदै भने, भाउजू, यो सब दाजुकै हो, म त उहाँको ऋण तिर्दैछु। मेरो शरीरमा सास रहन्जेल तपाईँले खेतमा पाइला राख्न पर्दैन। त्यस दिनदेखि केदारले आफ्नो र रघुको खेती एक गर्यो। ऊ दिनमा 18 घन्टा काम गर्थ्यो। पहिले भाउजूको खेतको काम सक्थ्यो अनि आफ्नो खेतमा जान्थ्यो। पर्खाल अझै पनि थियो, तर अब त्यो इट्टाको मात्र थियो। मनको पर्खाल भने ढलिसकेको थियो। 5 वर्ष अझै बिते। समयले ठुलाभन्दा ठुला घाउहरू निको पार्छ। मुलियाको घरमा अब फेरि त्यही खुसियाली छाएको थियो। केदारको मेहनतले रङ ल्याएको थियो। रघुका दुवै छोराहरू अब स्कुल जान्थे र केदारलाई काका होइन, बुबा सरह मान्थे। केदार 25 वर्षको भइसकेको थियो र गाउँमा उसको विवाहको चर्चा चल्न थालेको थियो। धेरै प्रस्तावहरू आए, तर केदारले हरेक प्रस्तावलाई अस्वीकार गरिदिन्थ्यो। एक दिन पन्नाले उसलाई समातिन् र सोधिन्, किन रे केदार, के त साधु बन्छस्? अब त घरमा बुहारी आउनुपर्छ। केदारले टाउको झुकाउँदै भने, आमा, म विवाह गर्दिनँ। यदि नयाँ बुहारी आई भने उसले भाउजू र बच्चाहरूलाई त्यो मान सम्मान दिने छैन जुन उनीहरूले पाउनुपर्छ। फेरि त्यही झगडा हुनेछ, फेरि त्यही अलग योजना हुनेछ, हामी छुट्टिनेछौँ। म दाजुका बच्चाहरूलाई दोस्रो पटक अनाथ भएको हेर्न सक्दिनँ। पन्नाको आँखामा गर्वको आँसु आयो। उनको छोरा कुनै श्रवण कुमारभन्दा कम थिएन, तर पन्ना एउटी आमा थिइन्। उनी केदारको घरबार पनि बसेको हेर्न चाहन्थिन्। उनले एउटा यस्तो उपाय सोचिन् जुन गाउँको पुरानो परम्परा त थियो, तर भन्नका लागि ठुलो हिम्मत चाहिन्थ्यो। एक साँझ पन्ना मुलिया कहाँ गइन्। मुलिया अब शान्त र गम्भीर रहन्थिन्। रघुको यादमा उनले रङ्गीन साडी लगाउन छोडेकी थिइन्। पन्नाले कुरा सुरु गरिन्, बुहारी, केदार मान्दै मान्दैन, तँलाई दुःख हुन्छ भनेर बिहे गर्दिन भन्छ। मुलिया झस्किन्, यो कस्तो पागलपन हो?
म उसलाई सम्झाउँछु। पन्नाले मुलियाको आँखामा सिधा हेर्दै भनिन्, उसले कसैको कुरा सुन्दैन, मात्र तेरो कुरा सुन्छ। अनि साँचो कुरा भनौँ भने तँ बाहेक उसलाई कोही मन पनि पर्दैन। उसले आफ्नो जवानी तँ र तेरा बच्चाहरूको लागि सुम्पिदियो। के तँ देख्दिनस् ऊ तँलाई कस्तो नजरले हेर्छ, कति सम्मान गर्छ, पूजा गर्छ तेरो। अनि के तँ पनि जिन्दगीभर यसरी नै निसासिएर बाँच्छेस्? मुलिया अवाक्य भइन्। उनको आँखा अगाडि पछिल्लो 5 वर्षको दृश्य घुम्यो। केदारको त्यो मौन त्याग, समर्पण, बच्चाहरूलाई बाबुको माया दिनु र कहिले मुलियातर्फ आँखा उठाएर नहेर्नु। पन्नाले मुलियाको हात समात्दै भनिन्, समाजको चिन्ता नगर, बिरादरीमा चुडी पहनानेको चलन छँदैछ। रग्गुको आत्माले पनि यही चाहन्छ कि उसको घर, उसकी पत्नी र बच्चाहरू सुरक्षित रहन्। केदारभन्दा राम्रो सहारा तँलाई को मिल्छ? मुलियाको शिर झुक्यो र आँखाबाट आँसु खस्न थाले। तर ती आँसुमा दुःख थिएन, बरु नयाँ जीवनको स्वीकृति थियो। केही दिनपछि एउटा साधारण समारोहमा घरकै मन्दिरको अगाडि पन्नाले मुलियाको हात केदारको हातमा सुम्पिन्। कुनै बाजागाजा थिएन, कुनै देखावा थिएन, मात्र परिवार र भगवानको साक्षी थियो। मुलियाले वर्षौँपछि रङ्गीन साडी लाइन् र जब केदारको नामको चुरा लगाइन्, उनको ओइलाएको अनुहारमा फेरि त्यही चमक फर्कियो जुन रग्गुको पालामा थियो। केदारले बच्चाहरूलाई अँगालो मार्यो। अब ती भतिजा मात्र थिएनन्, उसका आफ्नै छोराहरू थिए। गाउँलेहरूले कुरा त काटे, तर केदार र मुलियाको त्याग र प्रेमको अगाडि सबैको मुख बन्द भयो। त्यो रात पन्नाले आकाशतर्फ हेरिन्। ताराहरू चम्किरहेका थिए। उनलाई लाग्यो, सबैभन्दा चम्किलो तारा रग्गु हो, जो मुस्कुराइरहेको छ अहिले। उसको छुट्टिएको सम्बन्ध अब समाप्त भइसकेको थियो। घर फेरि एक भएको थियो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथा महान लेखक मुन्शी प्रेमचन्दको अलग योजा नामक कथा हो। यो कथाले हामीलाई सिकाउँछ कि परिवारको जग इँटा र ढुङ्गाले होइन, त्याग, प्रेम र एकअर्काप्रतिको समर्पणले बन्छ। क्रोध र अहङ्कारमा गरिएको विभाजनले सधैँ दुःख मात्र दिन्छ, शान्ति होइन। साँचो सम्बन्ध रगतले होइन, भावनाले जोडिएको हुन्छ। अनि टुटिसकेपछि फेरि जोडिनु नै मानवताको साँचो जित हो। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।